मोबाइल एप्सबाट पाउँछौ भन्ने व्यवस्था गरेको छ। न्युजिल्यान्डमा सबै व्यवस्था कन्ट्र्याक्ट म्यानेजमेन्ट करार सम्झौताद्वारा सञ्चालित छ। बेलायतमा प्रधानमन्त्री जोन मेजर हुँदा सिटिजन चार्टर बनाउनु भएको थियो। पछि मार्गरेट थ्याचरको पालामा उहाँले नेक्स्ट स्टेप र नेक्स्ट स्टेप एजेन्सिज भन्ने सुरु गर्नुभयो। जर्मनीमा पिपुल्स बोनस सिस्टम छ। अमेरिकाका केही प्रदेशहरूमा फर्गिभनेस कार्ड, क्षमायाचना कार्डको व्यवस्था छ। सिङ्गापुरमा ली क्वान you राष्ट्रपति हुँदा एडमिनिस्ट्रेटिभ अपरेसन चेम्बरहरू सुरु गर्नुभएको थियो। महादेव महथिरले मलेसियामा योभन्दा पहिला प्रधानमन्त्री हुँदा भिजन 2020 ल्याउनु भएको थियो। भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँ गुजरातको मुख्यमन्त्री हुँदा क्यासलेस भिलेजको अवधारणा ल्याउनु भएको थियो। अहिले कैयौँ युरोपको मुलुकमा हुलाकबाट नै सेवा पाइन्छ। Right man in the right place भन्छ। यसको निमित्त युरोपमा लिडरसिप एसेसमेन्ट सेन्टर चलेको छ। मेयर साहबले आम जनतासँग सुझाव माग्नुभयो भने त्यसलाई क्राउड सोर्स भनिन्छ। त्यसमध्ये राम्रो सुझाव दिनेलाई पुरस्कृत गरियो भने त्यसलाई इनोभेसन बाई भनिन्छ। यसतर्फ हामी जानुपर्ने कुरा बताउँछु। पहिला पहिला लोकतन्त्र भनिन्थ्यो मेयर साहब, आजकल लोकतन्त्र भनिँदैन। अहिले चाहिँ सहभागितामूलक लोकतन्त्र भन्ने प्रचलन छ। पहिला पहिला व्हाइट पेपर जारी हुन्थ्यो। हिजो सरकारले के गर्यो, आज सरकारले के गर्दैछ, भोलि सरकारले के गर्ने सोच बनाएको छ, यसको व्हाइट पेपरको सट्टा अहिले मेयर साहबले, उपमेयर साहबले के सपना देख्न भएको छ त्यसको निम्ति ब्लू पेपर र ग्रिन पेपर जारी गर्ने प्रचलन छ। मेयर साहबलाई भएको अधिकार प्रयोग गर्नुभयो भने त्यो निर्णय लिगल हुन्छ, तर मेयर साहबले सबैसँग सहमतिको निर्णय गर्नुभयो भने त्यसले लेजिटिमेसी, वैधता प्राप्त गर्छ। मेयर साहबलाई रुल गर्ने अधिकार छैन, मेयर साहबलाई फेसिलिटेट गर्ने मात्रै अधिकार छ। पहिला पहिला रिफर्म गर्ने भनिन्थ्यो, आजकल रिइन्जिनियरिङ गर्ने, रिइन्भेन्टिङ गर्ने भन्ने जमाना छ। वेलफेयर एप्रोचमा काम गरेर मिल्दैन मेयर साहब, हामी सबैले राइट बेस एप्रोचमा काम गर्नुपर्छ। कानुनमा छ भनेर हामी पारदर्शी हुने होइन, आफ्नै लागि पारदर्शी हुनुपर्छ। कुनै पनि प्रशासनिक काम क्वालिटी, क्वान्टिटी, टाइम, कस्टको आधारमा होइन, कस्टमर सर्वे, कस्टमर सेटिस्फ्याक्सन, जनतालाई सुखी बनाउने गरी काम गर्नुपर्ने कुरा बताउन चाहन्छु। वास्तवमा जापानमा अहिले कुनै पनि पालिकामा एक एसओपी, स्ट्यान्डर्ड अपरेसन प्रोसिजर हुन्छ, दुई क्युसी भन्छ, क्वालिटी सर्कल हुन्छ, तीन टिक्युएम भन्छ, टोटल क्वालिटी म्यानेजमेन्ट हुन्छ, र चौथो आइएसओ 9000 प्राप्त हुन्छ। त्यसर्थ हामीले काम गरेर मात्रै पुग्दैन मेयर साहब, आम बर्दघाटवासीहरूलाई कामको अनुमति दिनुपर्छ। यसर्थ हामीले काम गर्दा कसरी जनता खुसी हुन्छन्, जनतालाई कम मूल्य पर्छ, कम समयमा थोरै ठाउँमा सम्पर्क गरेर धेरै सेवा पाउँछन् भन्ने हाम्रो सोच हुनुपर्छ। यसको निमित्त हामीले उपभोक्ताको विचार बुझ्नुपर्छ, नयाँ नयाँ उपकरण प्रयोग गर्नुपर्छ। मेयर साहबले बेला बेलामा आफूले भेष बदलेर पनि जनतालाई कसरी सेवा दिइरहेछन् हेर्नुपर्छ र आफूले गरेको कामको बजारीकरण गर्नुपर्छ। मेयर साहबको टिमले पहिलो कुरो राजनीतिक उत्तरदायित्व पुरा गर्नुपर्छ। हामी लोकतन्त्र, गणतन्त्र र सङ्घीयता बहुदलीय पद्धतिमा छौँ, त्यसको रक्षा गर्नुपर्छ। दोस्रोमा प्रशासनिक उत्तरदायित्व पुरा गर्नुपर्छ, तेस्रो पेसागत उत्तरदायित्व र चौथो नैतिक उत्तरदायित्व हामीले पुरा गर्नुपर्ने कुरा बताउन चाहन्छु। यसर्थ सुशासनका तिनवटा डाइमेन्सन छन्। पोलिटिकल डाइमेन्सन, मेयर साहबहरू राजनैतिक रूपमा सुशासनयुक्त हुनुपर्छ। एडमिनिस्ट्रेटिभ डाइमेन्सन, मेरो हाकिम साहब लगायतका कर्मचारी साथीहरू सुशासित हुनुपर्छ। र तेस्रो नैतिक आयाम, आम बर्दघाटका जनता पनि सुशासनयुक्त हुनुपर्ने कुरा सबैलाई नम्रतापूर्वक बताउन चाहन्छु। अहिले हामीले प्रशासनका कुराहरू हेऱ्यौँ भने थुप्रै कुराहरू पाउँछौँ। जनताको सार्वभौम अधिकारमा तपाईँले धावा बोल्नु हुँदैन। तपाईँले कहिले पनि अनावश्यक र गैर कानुनी आश्वासन दिनुहुन्न। एउटा पालिकामा म गएको थिएँ, हाम्रो एउटा टिमै त्यो पालिकाबाट गाउँ गाउँमा जाँदो रहेछ र सबै गाउँलेको समस्या सोध्दो रहेछ। एकपल्ट मैले समस्या टिपिया देखेँ, अनि दुईजना श्रीमान श्रीमती पछाडि बसिरहेको थिए, उनले केही पनि समस्या बताएन। त्यहाँका जनप्रतिनिधिले कोटकट गरिरहे, तपाईँको के समस्या छ? होइन, हाम्रो केही समस्या छैन भने केही न केही त समस्या होला नि भनेको, केही पनि छैन हजुर भने, केही त छ कि भने, हजुर हाम्रो बिहा भएको 7 वर्ष भयो, बच्चा भएको छैन, केही समस्या भने पालिका हो भने। भनेपछि 7 वर्षसम्म श्रीमान श्रीमतीले उद्यम गर्दा नभएको बच्चा पालिकाले कसरी बनाइदिएर, पालिका माइले पो बनाएको छ नि त। त्यसर्थ सबै हामीले गैर कानुनी आश्वासन दिनु हुँदैन, सबै काम पालिकाले गर्न सक्दैन, गर्न सक्ने काम पालिकाले गर्छ है त, सबै काम गर्न सक्दैन। एफएम सञ्चालन गर्नुपर्छ। अर्थात् मेयर साहब अहिले हामीसँग केही सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर हाम्रो बर्दघाट पालिकाले गरेका काम कारवाही पनि सार्वजनिक गर्ने गरी एउटा एफएम साझेदारीमा चलाउन सकिन्छ।
100 वाटसम्मको रेडियो सञ्चालन गर्ने अनुमति दिने काम हाम्रै हो। यो कुरा हामीले भुल्नु हुँदैन। स्थानीय कर, सेवा शुल्क लगायतको आन्तरिक राजस्व असुली गर्ने जिम्मेवारी पनि बर्दघाट पालिकाकै छ। हामीले सम्पत्ति कर, घर बाहर कर, घर जग्गा रजिस्ट्रेसन कर, सवारी शुल्क, पर्यटन दस्तुर, विज्ञापन कर, व्यवसाय शुल्क, भूमि कर, मनोरञ्जन कर सबै असुल गर्न पाउँछौँ। यसै गरी हामीले केबल कार, साहसी खेल लगायतको शुल्क, जडीबुटी र कबाडी कर, ढुङ्गा गिट्टी बालुवाको प्राकृतिक स्रोतको राजस्व, विभिन्न सिफारिस बापत दस्तुर, राजस्व प्रवर्धन र राजस्व सूचना, राजस्व चुहाव नियन्त्रण सम्बन्धी कामको जिम्मेवारी पनि हाम्रै काँधमा छ। स्थानीय सेवाको व्यवस्थापन हामीले गर्नुपर्छ, तर सङ्घीय निजामती कानुन नआएको हुनाले अहिले पालिकालाई यो ऐन बनाउन असुविधा परेको छ। स्थानीय तथ्याङ्क हामीले बनाउने हो। सबै जन्म दर्ता गर्ने, सूचना सञ्चार गर्ने, आधारभूत तथ्याङ्कहरू गर्ने मेयर साहबलाई म ध्यान आकर्षण गर्छु। प्रत्येक वर्ष हामीले नगर प्रोफाइल प्रत्येक वर्ष अद्यावधि गर्नुपर्छ। एकपल्ट पाठ सचित्र बनाएर पुग्दैन, प्रत्येक वर्ष यसलाई अपडेट गर्नुपर्छ। स्थानीय विकासको निमित्त उपमेयर साहब हामीले प्रोजेक्ट बैङ्क बनाउनुपर्छ। सबै प्रोजेक्ट बैङ्कमा भएबाट नै अनि आयोजना छान्नुपर्छ। हामीले बस्ती विकास, यसै गरी सहरी विकासको योजना बनाउनुपर्छ। ल्यान्ड पुलिङ प्रणाली अब छिटै गर्नुपर्छ। अव्यवस्थित बसोबास हुन दिनु हुँदैन। यस कुरातर्फ मेयर साहबको नेतृत्व सफल हुनुपर्छ। यसै गरी हामीले राष्ट्रिय भवन संहिताको पालना गर्नुपर्छ। सङ्घ र प्रदेशको आयोजना हामीले शीघ्र सञ्चालन गर्नुपर्छ। घ वर्गको ठेकेदारको इजाजत हामीले नै दिन्छौँ र पर्यटन क्षेत्रको विकासको काम पनि हामीले नै गर्नुपर्छ। शिक्षातर्फ बाल शिक्षा होस् या आधारभूत शिक्षा होस्, सामुदायिक शिक्षा होस्, गुठी स्कुल होस्, प्राविधिक शिक्षा होस्, मातृभाषामा शिक्षा दिने होस् र शिक्षातर्फको स्कुलको सम्पत्तिको रक्षा गर्ने होस्, यो सबै जिम्मेवारी बर्दघाट पालिकाको काँधमा छ। हामीले शिक्षा समिति गठन गर्नुपर्छ। विद्यालयको नामाकरण हामीले नै गर्ने हो। स्कुलको जग्गाको स्वामित्व संरक्षण हामीले गर्नुपर्छ। शिक्षाको गुणस्तरमा हामीले जोड दिनुपर्छ। शिक्षक कर्मचारीको दरबन्दी हामीले मिलान गर्नुपर्छ। विद्यालयको अनुमति हामीले दिनुपर्छ। यसको निमित्त आम शिक्षक महोदय समक्ष म नम्रतापूर्वक निवेदन गर्छु, तपाईँले बर्दघाट नगरपालिकाको अहिलेको मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूको सबल नेतृत्वमा बर्दघाटका सबै सामुदायिक, सरकारी र गुठी स्कुलको गुणस्तरीय शिक्षा, यहाँको स्थानीय भाषामा विद्यार्थीहरूले पढ्न पाउने हक, दिवा खाजाको व्यवस्था, सबै कुराको तपाईँहरूले बन्दोबस्त गरिदिन आग्रह गर्दछु। यसको निमित्त विद्यालयको शैक्षिक पूर्वाधारको निमित्त तपाईँले मेयर साहबसँग बजेट माग्नुहोला। परीक्षा सञ्चालन गर्नको निमित्त नगरपालिकासँग समन्वय गर्नुहोला। तपाईँहरूले स्कुलमा के सिकाउनु भयो त्यसको परीक्षण पालिकाबाट गराउनुहोला। तपाईँहरूले संविधान बमोजिम आधारभूत शिक्षा 8 कक्षासम्म निःशुल्क र माध्यमिक शिक्षा निःशुल्क र आधारभूत शिक्षा त अनिवार्य पनि गर्नुहोला। यसै गरी तपाईँले प्रत्येक सामुदायिक स्कुलमा पनि कोचिङ कक्षाको पनि व्यवस्था गर्न सक्नुहुन्छ। यसको निमित्त तपाईँले पालिकासँग अनुमति लिनुपर्छ। तपाईँले प्राविधिक ज्ञान दिने, स्थानीय ज्ञान दिने, पुस्तकालय व्यवस्था गर्ने, शैक्षिक कार्यक्रम सञ्चालन गर्ने, विद्यालयले अनुदान प्राप्त गर्ने, तपाईँ शिक्षकले पनि तालिम दिने र अतिरिक्त क्रियाकलाप गर्नेतर्फ पनि शिक्षक साथीहरूको ध्यान आकर्षित गर्न चाहन्छु। जो साथीहरू स्वास्थ्यतर्फ काम गर्नुहुन्छ, तपाईँले शोषण र पोषण, सफाई र पोषणको नीति, तपाईँले अस्पताल सञ्चालन गर्ने, स्वास्थ्य चौकीहरू सञ्चालन गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने, स्वच्छ पानीको व्यवस्थापन गर्ने, रक्त सञ्चार सेवाको व्यवस्थापन गर्ने, औषधि पसल सञ्चालन गर्ने, परिवार नियोजन सेवा सञ्चालन गर्ने र महिला र बालबालिकाको स्वास्थ्यलाई ख्याल गर्न स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्छु। यसै गरी स्थानीय बजारतर्फ हाम्रो नगर प्रहरी लगायतले स्थानीय व्यापार, हाम्रो माग र आपूर्ति के छ त्यो कुरालाई विचार गर्नुहोला। यहाँभित्र प्रत्येक वडामा हाट बजारको व्यवस्थापन गर्नुहोला, स्थानीय उत्पादनको बिक्रीको व्यवस्था मिलाउनुहोला, यहाँको उद्योग र वाणिज्यलाई अगाडि बढाउनुहोला, मूल्य नियन्त्रण गर्नुहोला, व्यापारिक फर्महरूको दर्ता गर्नुहोला र प्रत्येक पसलमा अनुगमन गरेर मूल्य सूची अनिवार्य रूपमा बर्दघाटमा टाँस्न लाउनुहोला। यसै गरी तपाईँले स्थानीय बौद्धिक सम्पत्तिको रक्षा गर्ने, उपभोक्ता सचेतना अभिवृद्धि गर्ने, जनस्वास्थ्यमा प्रतिकूल पर्ने जोखिमहरूलाई नियन्त्रण गर्ने र वातावरण मैत्री वातावरण बनाउनुको निमित्त साथीहरू अगाडि बढ्नुहोला। त्यसै गरी तपाईँले सडक निर्माणतर्फ एउटा गुरु योजना बनाउनुहोला।
पालिकाभित्र सिँचाइ, झोलुङ्गे पुल, पुरेसा र यातायातको सुरक्षा गर्ने जिम्मेवारी पनि तपाईँहरूकै हो। त्यसै गरी गाउँसभा वर्षमा 2 पटक सभा गर्नुहोला। साझेदारीका कार्यक्रम, न्यायिक समितिका प्रतिवेदन पूर्व मेयर साहबले सभामा पेश गर्ने कुरा, विकास आयोजनाको प्रभावकारी कार्यान्वयन गर्ने कुरा, आर्थिक व्यवहार गर्ने विषयमा नियमन गर्ने कुरा र मेलमिलाप र मध्यस्थताको कुरामा उपमेयर साहबले पुरा जिम्मेवारी लिएर कार्य सम्पादन गर्न आग्रह गर्छु। त्यसै गरी स्थानीय अभिलेखमा मेयर साहब तपाईँले हाम्रो पालिकाभित्रको कुल गार्हस्थ्य उपार्जन कति छ, प्रति व्यक्ति आय कति छ, यो सबै तथ्याङ्क सूचना अद्यावधि गर्नुहोला। हाम्रो पालिकाभित्र सार्वजनिक सम्पत्ति के छ, नवीनतम सूचनामा प्रविधिमा आधारित के काम गर्न सकिन्छ, स्थानीय अभिलेख चुस्त र दुरुस्त गर्न आग्रह गर्न चाहन्छु। अबको हाम्रो पालिकाभित्रको प्रमाणपत्र, जग्गा धनी पूर्जा तपाईँहरूले वितरण गर्नुपर्छ। भूमिको वर्गीकरण अब्बल दोयम सिम चार होइन, भूमिको प्रयोग अनुसार आवासीय भूमि, सहरी भूमि, बस्तीयोग्य भूमि, कृषि भूमि, वन भूमि, सार्वजनिक भूमि भनेर तपाईँहरूले जग्गालाई सार्वजनिक प्रयोजनको आधारमा जग्गाको वर्गीकरण गर्नुपर्छ। यसै गरी कृषितर्फ पशुपन्छीको बजार बनाउने, पशुपन्छी र कृषिमा आउने महामारीलाई नियन्त्रण गर्ने, पशु चिकित्सकको व्यवस्था गर्ने, जैविक विविधतालाई संरक्षण गर्ने, यसै गरी पशुको नस्ल सुधार गर्ने, उच्च मूल्यको कृषि उत्पादन गर्ने, स्थानीय चरनको विकास गर्ने, पशु आहारको व्यवस्था गर्ने, पशुपन्छीको तथ्याङ्क राख्ने, पशु बधशाला र शीत भण्डार बनाउने र पशुपन्छीको बिमा गर्ने काम गर्नुहोला। यसै गरी सामाजिक सुरक्षाको काम, ज्येष्ठ नागरिकलाई परिचय पत्र दिने, विवाह सेवा केन्द्र चलाउने, स्याहार केन्द्र सञ्चालन गर्ने र बालबालिका सम्बन्धी नीतिहरू तपाईँले बनाउनुहोला। बेरोजगारतर्फ तिनको सूचना लिने, तिनलाई स्वदेशमै रोजगारी दिनेतर्फ लैजाने, तिनलाई दक्ष जनशक्ति बनाउन विषयगत तालिम दिने, सुरक्षित वैदेशिक रोजगारको निमित्त सूचना केन्द्रको व्यवस्थापन गर्ने।
विभिन्न साइजमा विद्यालयका झोला र लेडिज ब्यागहरू चाहिएमा सम्झनुहोस्।
दाउन्नेदेवी महिला बहुद्देश्य सहकारी संस्था बर्दघाट।
फोन 078 580 285।